हेलो नमस्ते, गुड मर्निङ सबैजनालाई। न्यू डे न्यू भ्लग फेरि पनि स्वागत छ नयाँ अर्को एपिसोडमा। अनि आज चाहिँ म भर्खर भर्खर उठेँ। मम्मीले चाहिँ थुक्पा बनाइसक्नु भयो अरे, अनि मम्मीहरूले चाहिँ खाँदै पनि हुनुहुन्छ। म चाहिँ अब खान्छु। अनि एकछिन कोदो टिप्नु जानु पर्यो। दिउँसो चाहिँ पर्म जानु पर्ला। आज चाहिँ धान काट्ने पर्म छ, पर्म जानुपर्छ। सो धान काट्न जान्छु होला। धेरै भयो काम नगरेको स्वास्थ्य अवस्थाले गर्दाखेरि। यसपालिको मङ्सिर चाहिँ लगभग बिरामी भएर नै गयो भनौँ न। यताउता घुमियो पनि, घुमेकै निउले नि बिरामी भयो। सो अब आज चाहिँ काम गरे जस्तो गरिदिउँ होइन। फुलको आफ्नै बिजोग छ, आफ्नै विस्यार छ। कति स्याहार गर्नु मन छ तर नि स्याहार गर्नु पाएको छैन होइन। कति आइडिया नभएर कति के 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 भइरहेछ लाइफमा होइन, त्यो भएर हो। अब चाहिँ जो सबै कुरा राम्रो हुँदै जान्छ भन्ने हो होप। अनि सबैजना चिसोमा जोगिएर बस्नु होला। चिसो लागिरहेछ सबैलाई, रुगा मार्की अहिले भाइरल नै भइरहेछ कि, त्यो भएर नि सबैजना आफ्नो केयर गर्नु होला भन्न चाहन्छु। साथै तपाईँहरूलाई हामी देखाउन चाहन्छौँ
काटारङ कुटुङ खै
मम्मीहरूले खाजा खाँदै गरेको हो। जाडो भयो त।
हामी मात्र खाजा खाने बिहान, अरू त खाँदैन।
यो भेष र टोपी फेरि धुने बेला भएछ। फुकाल्दिनँ, अहिले धुन्छु।
कोहीले खाँदैन रहेछन्,
कालो देख्दो रहेछ अनि।
कालो देख्छन् कि क्या हो। अनि यो त के हो त भन्दो रहेछन्, फेरि छोडियो। के छ बस्छ राख्छु
मलाई पो दिनु न। मम्मीले थुन्से लानु कि सानो लानु? ए यो त सानो लान्छु म,
गर्छु खाजा। चिउरा र केरा दिने बेला भयो, बजार जानु पनि फेरि।
हुँदैन। चिउरा र केरा चाहिँ को खाइरहन्छ हौ चिसोमा, काम छैन। अनि
के दिनु त तिमीलाई?
सिमल दिँदा हुन्छ, नत्र करेला। चिउरा र केरा त लास्टै झ्याउ पो त हौ। ए उ दिनु न खुट्टा, तपाईँलाई पो सजिलो हो त, खानेलाई त अप्ठ्यारो हो नि त।
म त त्यो पो सजिलो लाग्यो र खानेलाई अप्ठ्यारो हुन्छ।
अब चाहिँ म हिँडेको तल कोदो टिप्नुलाई। कोदो टिपेर एकछिन कोदो टिप्छु, आउँछु, नुहाउँछु, अनि त्यसपछि जान्छु परमा। आज चाहिँ जसरी भए पनि जाने हो धान काट्नु। धेरै पछि धान काट्नु जाँदैछु। धेरै पछि त के भन्नु, एक वर्षपछि। अस्ति काटिएँ कि यहाँ, एक मिनट अस्ति कहाँ गएको थिएँ म यहाँ काट्ने बेला। अस्तिको पालि, त्यो पालि नि काटिनँ यार मैले, भनेपछि त एक वर्षैपछि हो। अनि मैले हिजो सागमा पानी लगाएको थिएँ यहाँ लसुनमा। अब 2-3 दिन लाउनु पर्दैन, त्यसपछि फेरि लाउनु पर्छ। पापाले आएर नल काट्नु थालिसक्नुभयो गोरुलाई। ए
हेर्नु कोदोको बाला
कसले छोडेछ नि?
खै कसले झरेको।
अँ मुजाले छोड्यो होला, हामीले त छोडेको थियौँ न टिप्दा त। ए हजुर,
चिसो अहिले त त्यो घाम लागेकोमा
त्यो त घाम कहाँनिर लागेको छ नि, देख्दिनँ म। उता त मम्मीले टिपिसक्नु भयो।
त्यो सुर्तामा टिपेर
अँ यता टिप्नु पर्ला हौ नि। यो ठाडो टिपिदिउँ, यो ठाडो ठाडो यताको के हुन्न, हुन्छ होला नि त।
हुन्छ।
कोदोमा पनि शीत छ भन्नुमा।
शीत होला हौ झ्याप्पै भनेको।
कोदो त काट्दा हुन्छ नि, भइगयो त। यो चाहिँ मैले टिपेको हिजो बेलुका साँझमा, यहाँ शीत थियो अरे हिजो बिहान, अनि मम्मीले छोड्नु भएछ। मेरो पालो नि टिप्दिएँ बेलुका, बेलुका भन्दा नि साँझमा। परेवाहरू बिहानै उड्दो रहेछ, आउँदो रहेछ यसरी धान खोज्नु। हेर्नु नि के रमाइलो यिनीहरूलाई। आमामामामा, हो यहाँबाट त आकाश देखिन्छ त, लडियो भने त कहाँ टिप्ने होला त अब, ऊ परै जानु पर्ला, बिस्तारो घाम सर्छ नि त, नत्र मै जाडोले मर्छु यसरी त। कोदो चाहिँ यहाँ रहेछ अलिअलि, घाम पनि यहीँ नै लागिरहेछ। कसरी भुले के भुले पानीभित्र डुबी बस्छ चन्द्रमाको छाया, पानीभित्र डुबी बस्छ चन्द्रमाको छाया। भित्र कसरी भुले के भुले। यहीँ कुखुरा फेरि ल्याएर आएछन् मम्मीले चाहिँ। जहाँ जहाँ कुखुरा त्यहाँ त्यहाँ मम्मी, जहाँ जहाँ मम्मी त्यहाँ त्यहाँ दुईवटा कुखुरा।
अनि के गर्नु त, अरू साथी बोलाउनु पाइँदैन, अनि कुखुरासँग बोल्यो टिप्यो, आफू आफू हुन्छ। मङ्सिरमा त झन् साह्रो।
अब यताको सकेको, माथिको मात्रै बाँकी अब।
माथिको त मुसाले टिपिहाल्छ नि, म टिप्नै सक्दैन।
होइन माथि तुसीको गैरी के, मैले चाहिँ यति टिप्दैछु आएर गैरीको के।
ए गैरीको चाहिँ घर छेउमा त म पनि अलिअलि टिप्थेँ, अब माथि टाढोमा के गर्नु, साथी सोधेर
बिहान छुनै मिल्दैन,
टिपाउँछन् कि दिउँसो बिहान त त्यस्तै हो, झपझप
शीतले डर लागिहाल्छ। त्यहाँ त 10 बजी पनि आउँदैन होला घाम।
हेर्दैन, 12 बजीदेखि उता मात्रै
अनि दलिन पनि तास्नु पर्यो होला।
पर्छ नि, काटेर छट्टै राख्नु पर्छ,
पहिला दलिन बोक्ने मान्छे हुन्थ्यो, अचेल त
पाइँदैन।
मान्छे छैन, कसरी बोक्ने हो।
त्यो चाहिँ अब त पाइँदैन हो। घर बनाउनु गाह्रो छ, घर बनाउँदा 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 वाक्कै भएको।
आमामा कति कराएको थियो चरा के।
त्यो जम्मा भयो त्यहाँ, अनि
किन्दुले अहिले कतिलाई आन्द्रा निकाली माग्छ है। कता छ अस्तिकोदेखि फेरि काना त्यही हो फेरि।
त्यो तल्ला र कचिया थुन्से लिएर आउँछु, खुर्मी माथि छोडेछु कराल माथि र भित्तामा टिप्छु भन्छु, खुर्मी त छैन।
इन्दु छोडिहाल्यो बस्छन् होला एकछिन त भनेर खुर्मी लिनु गएर आउँदा त टाउ टाउ टिउ टिउ गर्दै आउँदैछ। ऊ त्यो लडेको फुलनी र आइपुगेको रहेछ।
तपाईँलाई पछाएको?
अँ टिउ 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 गर्छ नि कोदोभित्र। अनि बल्ल बल्ल फेरि म त यता पो छु है भनेको त फेरि आएछन् उतै।
कुखुरा खोजाइ छ मम्मीको त्यहाँ,
ए रुपी ए फिस्टे यता आइज, अ फिस्टे ए ए फिस्टे आका काका काका फिस्टे।
माथि गइसक्यो निक्लेर खोजे खोजे त्यहाँ।
फिस्टेको आँखा पनि कति हरियो हौ।
ल लानु लानु,
ल ए
थिचेर मार्नुलाई अहिले चिप्लेर।
झन्डै चल्लाको आन्द्रा पनि आफैले निकाल्ने भयो कि क्या हो। ल काटी नै खुङ्गीमा पो लाएर लानु पऱ्यो।
मेरो त्यहाँ कान छोप्ने थियो दिनदिन।
चिसोले भेटेको घुँडा
त्यो कोदो यति टिपियो अनि उकालो लाग्यो। मम्मीले टिप्नु भएकोमा अलिकति मैले टिपेँ तल गएर, अनि थपेर अब जाने अनि नुहाउने, नुहाएर चाहिँ फेरि परमा जाने हो। अब आज त नाम्लो चुडिँदैन कि, नाम्लो भन्दा नि काना अस्ति चुटेर मम्मीको गाली झन्डै खाइयो। यो तल चाहिँ लडेर लास्टै नमिठो भएछ कि टिप्ने।
यस्तो मान्छे होसमाथि झन् धोक्रो
ए किन नखिच भन्नुभयो?
कस्तो देखिन्छ?
कम्ता छिटो त निकाल्नु भएन त, कम्ता छिटो निकाल्नु भएन त ढाडबाट त।
अनि मान्छेले कुन्ताको सानो त्यो माथि धोक्रोले थिचेको कस्तो निस्किन्छ होला? लसुनको पोकी जस्तो त हो।
फर्स्ट टाइम यस्तो छिटो भन्नुभयो मम्मीले। खोइ कचिया निकालिदिनु न, कता छ चिन्दिनँ पनि कचिया नि भन्नु। यही हो। ल मेरो चाहिँ यो अलिकति जाँड भन्दा नि यो निगार लगिदिनु अरे दाइलाई निगार। त्यसपछि यो मेरो स्ट्यान्ड, म चाहिँ यत्रो स्ट्यान्ड युज गर्छु है खासमा। सानो स्ट्यान्ड चाहिँ मम्मीलाई दिएको गोप्रो चलाउनु। खोइ गोप्रो
त्यो बाल्टीमाथि छ
नलाने?
अहिले लग्नु,
कति बेला जानु हुने अनि?
अहिले डल्ला घुम्के ढोक्रो लगेर जान्छु।
ए बोल्दै बोल्दै जानु है,
बोल्दै बोल्दै गएर पछाऱ्यो भने फेरि।
बिस्तारो जानु। म गएँ, म गएँ है, मम्मी गएँ है म। अनि अब म चाहिँ हिँडेको पर्म, कति एक वर्षपछि धान काट्न जाँदैछु म चाहिँ। गएर धान काटेको भिडियोहरू आउँछ आज चाहिँ होइन। जस रमाइलो हुन्छ, एक खालको रमाइलो हुन्छ। फर्स्ट दिनलाई, पहिलो दिनमा चाहिँ खुब रमाइलो हुन्छ, दोस्रो दिनदेखि त झ्याउ लाग्छ, नगर्नु पाए नि हुन्थ्यो। एक दुई दिन त हुन्छ रमाइलो, अनि अन्तिम अन्तिममा चाहिँ ओहो नगर्नु पाए नि हुन्थ्यो भन्ने खालको हुन्छ। दिनकै एउटा ढिल्ली काम गर्दा गर्दा कि। बाबाले चाहिँ घाँस काटिसक्नु भएछ यहाँ। म त यो कचिया लगेँ। ए यो कचिया हो,
मैले दिदी के भने 5 बात दिनु अरे दिदी भन्नु है त्यहाँ माइली बाबुसँग ल
गएँ म। कति कति?
7 गते।
ए ल अब म पुगेर मात्रै देखाउँछु एकैचोटि। हामीले काट्ने चाहिँ यता हो, तिनजना मात्रै छन् त यहाँ त, आउनै बाँकी हो कि यति नै हो कि? यता चाहिँ 7जना रहेछन्।
आजको मौसम चाहिँ क्या क्लिन हो, पुरै दामी छ त। अब लाग्यो। ओए कस्तो दामी देखेको, मस्त छ त है।
धेरै
आएर दुई गारा काटिँदैछ। त्यो कचिया ल्याउ, कचिया ल्याउ।
ठाउँ हुन्छ नि।
वनभरि फुल।
त्यति भयो, जा कान्छी पानी लिएर आइज।
भाउजू सकिन्छ आज? यो एक गारा रहेछ लडेको, धेर दुई गारा रहेछ नि लडेको।
खोइ अघि कहाँ राख्यो?
त्यो मेरो त्यो तेरो मेरो ज्याकेटभित्र छ,
यहाँभित्र होला, यहाँ ढोको ढोक्रो लगाएको
ऊ त्यो मेरो ज्याकेटभित्र छ भन्छु।
यहाँ रहेछ नि त्यो पानी ल्याउनु पर्छ, यहाँ लिएर आइज। त्यहाँ पनि यहाँ पनि के पठायो खाजा?
अब चाहिँ हामी खाजा खान आँटेको।
यो मक्को खाएको
यहाँ खाजा खान आएको हो,
यो मक्को पानी त सकिएछ नि त।
खाजा खाने बेला भयो।
मक्को खानु, यो मक्को खानु।
हानिदिउँ मामा करेला।
हेलो, कहाँ हो? अब एक समयमा चाहिँ दिनको टोलभित्र रोपारे दह्रो हुन्छ तिनजना बाउसी। एक जमाना
तिनजना को को सपनहरू छ?
सपन ऊ शीतल तिनजना बाउसी भए रोपारहरू त कति 10-12 जना 10-11 जना हुन्छन् अब।
भाउजूकोमा दुईजना, माथि दुईजना, माथि दुईजना, स्मृतिहरू तिनजना होइन,
माथितिर दुईजना, तिनजना तिनजना
सातजना त्यहीँ। एउटकोमा पनि नानी टेलिना नानीकोमा
एक जमाना चाहिँ दह्रो रोपारे हुन्छ नि।
8।
त्यसैकोमा छन् नि ऊ छ त महेशको छोरी, बसनेको छोरा दुईजना।
आउँदैनन् भनेको होइन नि।
देवा
उसो ल्याउ
कोरा कोरा सेटपा, कोरा सेटपा कहाँ हो क्या?
उसो जाडो जाडो।
दुनी कोरा सेटपा कहाँ अब? दुनी
मामाले चाहिँ भात खाएर यसरी भात त पठाउनु त भाउजू। एउटा फोटो खिच्न च्याल खोकी लाग्नु थाल्यो फेरि। ए जम्मा तिनवटा त रहेछ।
पाको
हामी चाहिँ सक्यौँ न, यो दुई गारा बाँकी रह्यो अझै। यति मात्रै काटिसक्यो। पाँचजनाले पाँच पाती पनि काटिएन। काटियो?
धान कि
कति पाती हो यो?
चार पाती,
4 पाती? ए पाँचजनाले 3 पाती नि काटिएन त। एक पाती काट्छ,
हजुर
एक पाती काट्छ एकजनाले। पहिला चाहिँ काट्थ्यो होला है, अचेल मोबाइल आएर हो नकाटेको।
एक पाती नकाटिएन होला र?
कसरी काटिन्छ त अनि?
एक पाती त बेसी काटिए जस्तो लाग्छ है।
जिउको एक पाती काट्दा अनि 4 पातीको चाहिँ कसरी सकिएन त पाँचजनाले?
त्यो त अनि कहाँ त्यो के अरे पातीको हिसाबले हो यहाँ के अरे यहाँ यो अहिले काटेको मात्रै यहाँ चार पाती मात्रै छ।
त्यही त कति छ भनेको त? के भनेको त चाहिँ बिउ चाहिँ
यो त चार पाती हो होइन।
त्यो बिउको त कुरा गरे। पापाले आज चाहिँ कति पछि ज्याकेट ओढेको देखेँ, तर टोपी चाहिँ धुनु पर्थ्यो। अच्छा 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 अच्छा।
अहिले पनि झापर बल्ल बल्ल यहाँ कोर्दा कोर्दा।
ओहो यो खाने हो, तातो तातै छ, सेलाएछ नि त। के भयो मम्मीलाई, के भयो मुख बिगार्नु त? आज चाहिँ मम्मी पापाले बत्ती बालिदिनु भएछ बगैँचामा, फुलको टनेलमा। यो मर्न आँटेछ त हौ, उयो सुकै के हो। यो हिजो बनाएको चाहिँ यहीँ छ। अनि यस्तो माहौल छ यति बेला, साँझको माहौल। साँझभन्दा नि 8 बज्न आँटिसक्यो होला अहिले। अनि प्लान्टहरूको यस्तो छ अवस्था। यही एउटा ठाउँ छ जहाँ म आफूलाई पाउँछु, जो चाहिँ मेरो स्पेस हो जस्तो लाग्छ। आज चाहिँ पानी लगभग छ रहेछ, धेर पानी नहालौँ यिनीहरूलाई। अनि आज पानी लाउनु नपरेपछि आजको भ्लग चाहिँ यति नै हुन्छ होला। खाना पनि खाइसक्यौँ हामी सबैजनाले। भोलि फेरि पर्म जानु छ, अनि बिहान उठेर सायद कोदो टिप्छु होला। अनि यति भन्दै आजको भ्लगबाट चाहिँ बिदा लिन चाहन्छु। आजको भ्लग तपाईँहरूलाई कस्तो लाग्यो? होप राम्रो लाग्यो होला। राम्रो लाग्यो भने चाहिँ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु नभुल्नु होला भन्दै बाई बाई, गुड नाइट।